ध्येयं सदा परिभवग्नमभीष्टदोहं तीर्थास्पदं शिवविरिञ्चिनुतं शरण्यं भृत्यार्तिहं प्रणतपालभवाब्धिपोतं वन्दे महापुरुषते चरणारविन्दम। नमस्कार दर्शकवृन्दहरू, म धर्मेन्द्र कृष्ण पौडेल यहाँहरूको माझमा प्रस्तुत भइसकेको छु। दर्शकवृन्दहरू, यहाँहरूको लागि आजको दिनको विशेष अङ्क विशेष कार्यक्रम लिएर बाला चतुर्दशी। यहाँहरू सबैलाई थाहा छँदैछ, जति पनि हामी सनातनी प्रेमीहरू छौँ, यस दिन हामीले विशेष गरी आफ्ना पितृहरूलाई सम्झिने कार्य गर्छौँ। सतबीज छर्ने दिवस भनेर पनि यहाँहरूले सुन्नुभएको होला र बाला चतुर्दशी भनेर पनि सुन्नुभएको छ। र साथै यो दिन रहेको छ हाम्रा पितृहरूको निम्ति। रात्रिभर जागरण गरेर ठिक जुन दिन हाम्रो बाला चतुर्दशी पर्दैछ त्यो दिनभन्दा एक दिन पहिला नै सायंकालीन सत्रबाट नै दीपदान गर्ने विधान छ। कसको निम्ति? आफ्ना पितृहरूको निम्ति। दर्शकवृन्दहरू, त यस विषयवस्तुलाई लिएर म यहाँहरूको माझमा उपस्थित भइसकेको छु। सतबीज छर्ने चलन कहाँबाट प्रारम्भ भयो, कुन पुराणान्तर्गत यस सतबीज छर्ने दिवसलाई विशेष गरी बाला चतुर्दशीको विषयवस्तुमा प्राप्त भएको छ र साथसाथै दर्शकवृन्दहरू हामीले जानिराख्नेछौँ कि कस कसले सतबीज छर्न सक्नुहुन्छ, कसले दीपदान गर्न सक्नुहुन्छ। आफ्ना पितृहरूको निम्ति बुवा आमा भएकाले दीपदान गर्ने कि नभएकाले दीपदान गर्ने, बर्खीमा बसेकाले दीपदान गर्न मिल्छ कि मिल्दैन, यदि तपाईँ मासिक धर्मबाट हुनुहुन्छ भने कति दिनमा तपाईँले दीपदान गर्न मिल्छ त भन्ने आदि इत्यादि सम्पूर्ण जानकारी। र सर्वप्रथम दर्शकवृन्दहरू आउनुहोस्, तिथि मितिको विषयमा हामीले सर्वप्रथम जानकारी प्राप्त गरौँ। यसपालि बाला चतुर्दशी हामीलाई प्राप्त भएको छ दर्शकवृन्दहरू मङ्सिर महिनाको 3 गते। त हामीले दीपदान कति गते गर्ने? हामीले दीपदान गर्ने 2 गते सायंकालीन सत्रमा। जति पनि शिवालयहरू छन्, शिवालय क्षेत्रमा विशेष गरी दीपदान गर्ने विधान छ। यदि यहाँहरूको नजिकमा कुनै शिवालय मन्दिर छ भने त्यहाँ गएर यहाँहरूले रात्रिकालीन सत्रमा दीपदान गरेर अनि प्रातःकालीन सत्रमा दोस्रो दिन सतबीज छर्न सक्नुहुनेछ। तर यदि शिवालय छैन भने पनि घरमै आफ्ना पितृहरूको निम्ति दक्षिण दिशामा एउटा हजुरले दीपदान गर्न सक्नुहुन्छ। तर बाला चतुर्दशीको विशेष अनन्त अनन्त महिमा छ दर्शकवृन्दहरू। पशुपति क्षेत्रमा, पाशुपत क्षेत्रमा चाहिँ दीपदान यदि हामीले गर्छौँ आफ्ना पितृहरूको निम्ति र 3 गते यदि हामीले सतबीज छर्यौँ भने हाम्रा पितृहरू प्रसन्न भएर जान्छन्, हाम्रा पितृहरूले हामीलाई खुब आशीर्वाद दिन्छन् भन्ने शास्त्रोक्त मान्यता छ दर्शकवृन्दहरू। शास्त्रमा भनिएको छ दर्शकवृन्दहरू, बाल चतुर्दश्या पुण्यम श्राद्ध तर्पण पूर्वकम पितृभक्त्या समाराध्यम सद्गतिर मोक्षदायिनी। त दर्शकवृन्दहरू, शास्त्रोक्त वचन, बडा सुन्दर वचन प्राप्त भएको छ कि यस दिन हामीले दीपदान गरेर हाम्रा पितृहरू भगवत धामलाई प्राप्त गर्छन् र हामी पनि भगवत धामलाई प्राप्त गर्छौँ भन्ने मान्यता छ। त यस दिन हामीले सायंकालीन सत्रमा जागरण गर्ने, दीपदान गर्ने। अब जाडोको बेला छ, अवश्यमै पनि अब तातो न्यानो लुगा लगाएर सकेसम्म सेतो या पहेँलो लुगा लगाएर तपाईँ मङ्सिर महिनाको यसपालिको 2 गते रात्रिकालीन सत्रबाट दीपदान गर्ने। त दीपदान गर्ने विधान के कस्तो रहेको छ र कस कसले दीपदान गर्ने त यो कुरा हामी सबैले जानिराखौँ सबभन्दा पहिला दर्शकवृन्दहरू। त तिथिमितिपछि अब अधिकारी को छ त भन्ने कुराकानीमा हामी प्रवेश गर्दैछौँ। र दर्शकवृन्दहरू, यदि तपाईँका बुवा आमा हुनुहुन्छ भने तपाईँले दीपदान गर्न मिल्दैन, सतबीज छर्न मिल्छ। फेरि यो कुरा बुझिराखौँ, यहाँका बुवा आमा भए पनि नभए पनि दुवै खण्डमा यहाँहरूले सतबीज बिहानको सत्रमा छर्न मिल्छ। त्यसको पनि विधिविधानको कुराकानी मैले गर्नेछु अहिले। तर हामी जानिराखौँ दीपदानको विषयवस्तुलाई लिएर चाहिँ यदि बुवा आमा हुनुहुन्छ भने यहाँले दीपदान गर्न मिल्दैन। तर जसका बुवा आमा हुनुहुँदैन उहाँहरूको तपाईँ यदि छोरा बुहारी हुनुहुन्छ भने तपाईँले उहाँलाई चाहिँ सहयोग गर्न मिल्छ। दीपदान पद्धतिमा जे जे चाहिन्छ ती कुराहरूको लागि सहयोग गर्न मिल्छ। किनकि रात्रिकालीन सत्रमा पूर्ण रात्रिकालीन सत्रसम्म बसेर दीपदान गर्ने विधान हो, त्यस कारणले गर्दा उहाँलाई सहयोग गर्दाखेरि त्यसलाई अन्यथामा शास्त्रले लिँदैन दर्शकवृन्दहरू। र विशेष गरी जसका बुवाआमा हुनुहुँदैन उहाँहरूले त यस विधिलाई अवश्य पनि गर्नुहोस् भनेर भन्छु मैले। यदि तपाईँ बर्खीमा हुनुहुन्छ भने पनि तपाईँले शिवालयमा चाहिँ भित्र गएर दीपदान गर्न मिल्दैन, तर बाहिर बसेर तपाईँले दीपदान गर्न शास्त्रले तपाईँलाई अनुमोदन गरेको छ दर्शकवृन्दहरू। त्यस कारणले गर्दाखेरि अवश्यमै पनि यदि बुवाआमा हुनुहुँदैन भने यहाँले यस पुण्य कर्मलाई गर्न सक्नुहुन्छ। यसको विशेष गरी विधि के कस्तो रहेको छ त दर्शकवृन्दहरू? त बडा सुन्दर भावको साथमा, श्रद्धाको साथमा आफ्ना पितृहरूलाई सम्झिँदै पितृहरूका फोटा अनि साथमा दियो कलश गणेश। दर्शकवृन्द, हामीले जे काम गर्दाखेरि पनि दियो कलश गणेशलाई हामीले बिर्सिनु हुँदैन। त हामीले दियो कलश गणेश तिनटै कुरा स्थापना गर्ने अनि गणेशजीलाई दुबो इत्यादि सबै चढाएर, फुल इत्यादि चढाएर, कलशको स्थापना गरेर चढाएर त्यहाँ पनि फुल इत्यादि, अनि त्यसपछि दियो बालेर, अनि दियो कता बाल्ने भन्ने प्रश्न होला। त दर्शकवृन्दहरू, दियो बाल्नको लागि सदैव तपाईँले दक्षिण दिशातर्फ यदि दियो बाल्नुभयो भने आफ्नो पितृहरूको निम्ति बडा सुन्दर भाव प्रकट हुनेछ। किनकि दक्षिण दिशा जो साउथ डाइरेक्सन छ त्यो हाम्रो पितृहरूको डाइरेक्सन हो। त दक्षिण दिशामा तपाईँले दीप बाल्न सक्नुहुनेछ। तर यदि केही कथनचित दक्षिण दिशा चाहिँ तपाईँको लागि अनुकूल भएको छैन भने तपाईँले पूर्व दिशामा पनि दियो बाल्न सक्नुहुन्छ, तर दियोको मुख चाहिँ दक्षिण दिशातर्फ नै राख्नुपर्ने हुन्छ। यदि डाइरेक्सन नै प्राप्त भयो भने अति उत्तम, नभए फेसिङ भए पनि कम्तीमा दक्षिण दिशातर्फ नै राख्नुहोला। त दर्शकवृन्दहरू, अब यदि मासिक धर्मबाट तपाईँ यदि रनिङ गर्दै हुनुहुन्छ भने कति दिनमा हामीले दीपदान गर्न मिल्छ भन्ने प्रश्न पनि तपाईँको मनमा रहेको होला। र दर्शकवृन्दहरू, यहाँहरू सबैलाई थाहा छँदैछ कि देव पूजा 5 दिनपछि हामीले प्राप्त गर्छौँ भने, किनकि यो पितृ पूजा रहेको छ, पितृहरूको निम्ति कार्य रहेको छ, त्यसकारणले गर्दा हामीले 7 दिन नभएसम्म हामीले यस दीपदानको विधानलाई अगाडि बढाउन मिल्दैन। अर्थात् 7 दिनपछि नै हामी यदि मासिक धर्मको 7 दिन भइसकेको छ भने हामीले बाल्ने, नभए हामी सहभागी नहुने भन्ने शास्त्रले अनुमोदन गर्छ। त दर्शकवृन्दहरू, जुठो या सुतक या अन्य प्रकारको केही विषयवस्तुमा यो बार्न यो कुरा हामीलाई प्राप्त छ कि छैन भन्ने कुराहरू गर्नुहुन्छ भने अवश्य पनि सुतक कालको बेलामा हामीले दीपदान गर्न मिल्दैन भन्ने कुराहरू पनि यहाँहरूको समकक्षमा मैले जानकारी राख्छु दर्शकवृन्दहरू। त यस विधिको माध्यमबाट हामीले दीपदानका यी कर्महरूलाई अगाडि बढाउन सक्छौँ दर्शकवृन्दहरू। हामीले पितृहरूका फोटालाई दक्षिण दिशातर्फै राखेर अनि त्यहाँ एउटा दियो बाल्न सक्छौँ, तर फोटा तल नराख्नु होला, केही न केही कुरा लिएर जानुहोस् अनि त्यसमाथि हजुरले फोटा राखेर अनि दीप हजुरले बाल्न सक्नुहुन्छ। कति सुते बत्ती भन्नुहुन्छ भने 5 सुते या 16 सुते, जे हजुरलाई सहज पर्छ त्यस अनुसार हजुरले दीपदानको यस कर्मलाई अवश्य पनि गर्न सक्नुहुन्छ। अब राति के गर्ने त दर्शकवृन्दहरू, यहाँहरूको प्रश्न होला। राति आफ्ना पितृहरूलाई सम्झिने, ओम नमः भगवते वासुदेवाय, ओम नमः शिवाय, शिव पञ्चाक्षरी, द्वादशाक्षर मन्त्र, गुरुले दिएका मन्त्रहरूको हामीले रातभरि बसेर हामीले जप गर्ने। यदि दीर्घरोगी हुनुहुन्छ, सक्नु भएन भने त्यहीँ हामीले तातो न्यानो कुरा लिएर गएर हामी सुत्न पनि सक्छौँ यदि धेरै गाह्रो हुन्छ भने। र त्यस विधानको माध्यमबाट हामीले दीपदान गर्ने। र दीपदान गर्नको लागि अब यहाँहरूको प्रश्न होला कि दीपदान गर्दाखेरि हामीले दियो के को लिएर जाने, माटोको दियो हुनुपर्छ कि तामाको हुनुपर्छ कि पितलको हुनुपर्छ कि अन्य कुराको हुनुपर्छ, धातुको हुनुपर्छ कि? त दर्शकवृन्दको सकेसम्म माटोको लिएर जानुहोस्, किनकि दोस्रो दिन तपाईँले त्यो प्रवाहित पनि गर्न सक्नुहुन्छ। त्यस कारणले गर्दाखेरि विसर्जन गर्दाखेरि माटोको दियो भने अति उत्तम, त्यसर्थ माटोको दियो भयो भने अति उत्तम, नभए अरू केही दियो धातुको पनि छ भने समस्या चाहिँ भएन भन्ने कुरा यहाँहरूको समकक्षमा राख्छु दर्शकवृन्दहरू। त हामीले दीपदान गर्दाखेरि अब कसरी गर्ने, के छ विधि, त त्यसको लागि चाहिँ हामीले सबभन्दा सर्वप्रथम मैले अघि नै भनिसकेँ, दियो, कलश, गणेश यी तिनवटा कुराको पूजा गर्ने अनि त्यसपछि आफ्ना पितृहरूको पूजा गर्ने। ओम ध्येयं सदा परिभवग्नमभीष्टदोहं तीर्थास्पदं शिवविरिञ्चिनुतं शरण्यं भृत्यार्तिहं प्रणतपाल भवाब्धिपोतं वन्दे महापुरुषते चरणारविन्दम। हे महापुरुषहरू, हामी सबैले यहाँलाई प्रार्थना गर्छौँ, हामीले सम्झिन्छौँ, यहाँहरूको निम्ति हामीले यो दीपदान गर्दैछौँ भन्ने भावको साथमा, बडा सुन्दर भावको साथमा हामीले दीपदान गर्ने। अनि दीपदान गरिसकेपछि अब हजुर भन्नुहुन्छ हामी त पशुपति क्षेत्रमा बस्दैनौँ गुरुजी, हामी त टाढा बस्छौँ। त जहाँ शिवालयमा हजुरको शिव मन्दिरमा गएर यदि यो कार्य गर्नुभयो भने झन् अति उत्तम। अनि त्यसपछि दर्शकवृन्दहरू बिहानको सत्रमा अब के गर्ने? बिहानको सत्रमा चाहिँ अब बिहान उठिसकेपछि 4 4:30 बजे बिहानकै बेलामा उठेर स्नान गर्न सक्नुहुन्छ भने अति उत्तम। स्नान गर्न सक्नु भएन भने पनि पञ्चस्नान राम्ररी गर्ने। पञ्चस्नान किनकि जाडोको बेला छ, कुरामा बुझ्छु गाह्रो हुन्छ भन्ने कुरा, त्यस कारणले गर्दाखेरि पञ्चस्नान गर्ने। पञ्चस्नान गरिसकेपछि अनि बिहानको सत्रको कर्मलाई हजुरले अगाडि बढाउन सक्नुहुन्छ। त्यसको लागि धेरै केही गर्नु परेन। यहाँहरूले पक्कै पनि अब शतबीज भनेको के हो भन्ने कुरा भन्नुहुन्छ होला यहाँले। त दर्शकवृन्दहरू, शतबीजको तात्पर्य त 100वटा बीज पनि हुन्छ, त 100वटा बीज त अब हामीले जुटाउन गाह्रो हुन्छ। त्यस कारणले शतबीज भनेको ल सप्तमृत्तिका हैन, 7 प्रकारका बीजहरूलाई लिएर गएर हामीले छर्ने काम गर्छौँ। विशेष गरी शिव मन्दिरको आसपासको जो भूभाग छ त्यहाँ हामीले छर्ने विशेष कार्य गर्छौँ। र ती शतबीजमा के के पर्छन् त दर्शकवृन्द? धान, मुगु, मास, गहुँ, कागुन, सामाको बिउ, यी त मुख्य कुरा भइहाले दर्शकवृन्दहरू। यस बाहेक पनि ठाउँ ठाउँमा कुरा अनुसार कागती, निबुवा, सुन्तला, यो कागतीका जति पनि वंशज छन् नि दर्शकवृन्दहरू, यी सबै कुराहरू त्यसमा परे। स्याउ, उखु, अम्बा, केरा, तिल, चना र मकै पनि शतबीजमा छर्ने विधान छ। त जे जे हजुरसँग उपलब्ध छ, जे जे उपलब्ध हुन सक्छ ती सब कुराहरू लिएर गएर हजुरले शतबीज छर्न सक्नुहुन्छ। भावमा दरिद्रता हुनु भएन सामग्री विषयवस्तु धेरै महत्त्व छैन, तर भावको धेरै महत्त्व छ। त्यसर्थ भावमा दरिद्रता आयो भने हामीले 100वटा बीजै लिएर गएर यदि हामीले छर्छौँ भने पनि हामीलाई विशेष फल प्राप्त हुँदैन। तर यदि हाम्रो भाव शुद्ध छ भने हामीसँग जे छ त्यो हामीले जब भगवानलाई अर्पण गर्छौँ, निवेदन गर्छौँ त भगवान प्रसन्न हुनुहुन्छ। त्यो बडा सुन्दर महाराज यो एउटा परिवेश छ। यो कुरालाई यहाँहरू सबैले बुझ्नुभयो होला। त सतबीजको यो छर्ने दिन बाला चतुर्दशी यसपालि मङ्सिर महिनाको 3 गतेको बिहानको सत्रमा हामीलाई प्राप्त भएको छ। यहाँहरू सबैलाई धेरै धेरै शुभकामना छ यस दिवसको। र यहाँहरूले बडा सुन्दर भावको साथमा आफ्ना पितृहरूलाई, किनकि पितृहरूलाई सम्झिने दिन हो नि, त आफ्ना पितृहरूलाई सम्झिनुहोस् र यो कार्य हजुरले अवश्य पनि गर्नुहोला। बुवा आमा यदि हुनुहुँदैन भने त विशेष रूपमा यहाँहरूले गर्न सक्नुहुन्छ। 3 वर्षसम्म त यहाँहरूले यदि कन्टिन्यू गर्नुभयो भने, लगातार गर्नुभयो भने धेरै राम्रो भगवानको आशीर्वाद, पितृहरूको आशीर्वाद यहाँलाई प्राप्त हुन्छ भन्ने मान्यता छ दर्शकवृन्दहरू। त जस्तो यहाँहरूको भाव बन्छ, जस्तो यहाँहरूको स्थिति बन्छ, त्यसअनुसार हेरेर हजुरले यस पर्वलाई, यस त्योहारलाई, यस दिव्य उत्सवलाई, यस दिव्य पितृकर्मलाई यहाँहरूले गर्न सक्नुहुन्छ भन्ने जानकारी प्रदान गर्दै दर्शकवृन्दहरू, यो जानकारी यहाँहरूलाई के कस्तो लाग्यो यहाँहरूले कमेन्ट सेक्सनमा कमेन्ट गर्नुहोला। के अझै कुराहरू छुटेका छन् ती कुराहरूले यहाँले लेख्नुहोला र अवश्य पनि यहाँहरू कहाँबाट हेर्दै हुनुहुन्छ त्यो कुरा पनि भन्नुहोला भन्ने कुराकानी राख्दै अहिलेको लागि दर्शकवृन्दहरू पुरै भिडियो हेरिदिनु भयो, यहाँहरूलाई धेरै धेरै धन्यवाद। सबैको दिन शुभ रहोस्, भगवान पशुपतिनाथले सबैको रक्षा गरून्। राधे राधे।